चाहिँ तपाईले कुन भाषालाई ट्रान्सलेट गर्ने हो, कुन भाषा चाहिँ तपाईले पढ्न चाहनुहुन्छ। जस्तो कि इङ्ग्लिसलाई नेपालीमा पढ्न चाहनुहुन्छ भने इङ्ग्लिसलाई तपाईले लेफ्ट साइडमा सेट गर्नुहोस्। अनि तपाईले यसरी क्यामेरामा स्क्यान गर्न साथ तपाईको ट्रान्सलेट भएको हुन्छ। अगर यसरी तपाईको स्क्यान गर्दा ट्रान्सलेट भएन भने यो तल यो ए लेखेको देख्नुभएको छ तल, त्यसमा तपाईले टच गर्नुहोस्। त्यसमा टच गरेपछि तपाईको अटोमेटिक ट्रान्सलेट हुन्छ। हेलो गाइस, आज फेरि म एउटा भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। भिडियो राम्रोसँग हेरिदिनु होला, स्किप नगर्नु होला, तपाईहरुको फाइदाको लागि ठिकै छ। तपाईहरु यो देखिरहनु भएछ क्यामेरा, यो क्यामेरा मात्रै होइन, जसले क्यामेराले भिडियो खिच्ने अनि फोटो खिच्ने बाहेक पनि त्योभन्दा बाहेक पनि धेरै कामहरू गर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। त्यस्तै म त्यसै बारेमा मैले एउटा सानो भिडियो बनाउँदैछु, स्किप नगरिकन हेर्नु होला। यो भिडियो मन परेछ भने लाइक गरिदिनुहोस् अनि लाइक गरेर कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्छ। नराम्रै भए पनि भएन केही यस्तो केही कुराहरू, शब्दहरू, सुझावहरू दिनुहोला। यो क्यामेराको मैले एउटा साह्रै राम्रो कुराहरू भेटेँ। सायद तपाईँहरूलाई थाहा पनि होला नहोला, थाहा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, हेर्नुहोस् भिडियो। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्, माया गरिदिनुहोस् र भिडियो हेर्नुहोस्। धन्यवाद। यो भन्दै तपाईँले यो क्यामेरा खास कहाँ छ त भन्ने लाग्यो होला तपाईँलाई। यो क्यामेरा तपाईँले गुगलमा जानुपर्छ। हेर्नु, गुगलमा जानुहोस्। गुगलमा गएर तपाईँको मोबाइलमा गुगल छ पक्कै, गुगलमा जानुहोस्। गुगलमा तपाईँले टच गर्नुहोस्, छुनुहोस्, त्यसमा तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। यो गुगलको यो एउटा तपाईँको सर्च गर्ने ठाउँमा माइक र यो क्यामेराको एउटा सानो सिग्नल देख्नुभएको छ। त्यो क्यामेरा के हो त खास भन्ने कुरा सबै जानकारी नभए पनि मलाई थोरै जानकारी केही भेटाएँ। यो क्यामेरा तपाईँलाई एकदमै काम लाग्छ होला सायद, मलाई लागेको छ, लाग्छ, हजुरलाई पनि काम लाग्छ होला भन्ने आशा गर्दछु। भिडियो हेर्नुहोस्, खास के काम रहेछ त भन्ने बारे तपाईँले सोच्दै हुनुहुन्छ होला। यसको काम के रहेछ भन्ने, यसमा तपाईँले क्लिक गरेर कुनै पनि भाषामा लेखिएको शब्दहरूलाई, राइटिङहरूलाई तपाईँले एक सेकेन्डको स्क्यानको भरमा नेपालीमा पढ्न सक्नुहुन्छ, नेपालीमा पढ्न पाउनुहुन्छ। तपाईँलाई विश्वास लाग्छ भने भिडियो हेरेर कसरी सेटिङ गर्ने रहेछ त्यो भन्ने बारे बुझ्नुहोस्, भिडियो हेरिराख्नुहोस्। यही भन्न चाहन्छु। धन्यवाद। भिडियो हेर्नुहोस्, मन पर्यो भने लाइक गरिदिनुहोस्, भिडियो हेर्नुहोस्। हेर्नुहोस्, अब यसरी तपाईँ गुगल ओपन गर्नुहुन्छ। गुगल ओपन गर्नुभयो, राइटपट्टिको क्यामेरामा टच गर्नुभयो अनि तल ओपन क्यामेरामा टच गर्नुहोस्, त्यहाँ लेखेको छ। फेरि यसमा अलाउ गर्नुहोस्, फेरि अलाउ गर्नुहोस्। अनि तपाईँको लेफ्ट साइडमा तल, सबभन्दा तल मोबाइलको त्यहाँ ट्रान्सलेट लेखेको छ, त्यहाँ टच गर्नुहोस्। त्यसमाथि तपाईँले यहाँ ल्याङ्ग्वेज चुज गर्नु भनेर दिएको हुन्छ। हेर्नुहोस्, ल्याङ्ग्वेज चुज गर्नुहोस् भनेको छ। यो ल्याङ्ग्वेज चुज गरेपछि भाषा चुज गर्नुहोस् भनेको छ, भाषा रोज्नुहोस्। त्यसमाथि यसमा तपाईँले राइटपट्टिको साइडमा चाहिँ तपाईँको आफ्नो भाषा, कुन भाषामा तपाईँले हेर्न चाहनुहुन्छ त्यो भाषालाई चाहिँ सिलेक्ट गर्नुहोस्। अनि लेफ्ट साइडमा चाहिँ तपाईँले कुन भाषालाई ट्रान्सलेट गर्ने हो, कुन भाषा चाहिँ तपाईँले पढ्न चाहनुहुन्छ। जस्तो कि इङ्ग्लिसलाई नेपालीमा पढ्न चाहनुहुन्छ भने इङ्ग्लिसलाई तपाईँले लेफ्ट साइडमा सेट गर्नुहोस्। राइट साइडमा तपाईँको हिन्दी, अरबी जेमा पढ्न चाहनुहुन्छ त्यो चाहिँ सेट गर्नुहोस्। अनि यसरी राइट र लेफ्ट भयो। अनि तपाईँले यसरी क्यामेरामा स्क्यान गर्न साथ तपाईँको ट्रान्सलेट भएको हुन्छ। अगर यसरी तपाईँको स्क्यान गर्दा ट्रान्सलेट भएन भने यो तल यो ए लेखेको देख्नुभएको छ तल, त्यसमा तपाईँले टच गर्नुहोस्। त्यसमा टच गरेपछि तपाईँको अटोमेटिक ट्रान्सलेट हुन्छ। धन्यवाद। यसलाई खास त्यति गाह्रो छैन। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मेरो च्यानललाई अगाडि बढाइदिनुहोस्। धन्यवाद।